साथीहरू, फेरि दुईवटा महत्त्वपूर्ण आइपिओ को अपडेट तथा जानकारी लिएर आइसकेका छौँ। आज आवेदनको अन्तिम दिन रहेको सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओमा हालसम्म कति आवेदन परेको छ, आइपिओ कति गुणाले ओभर सब्सक्राइब भएको छ र लगानीकर्ताहरूले सेयर पाउने सम्भावना कति देखिन्छ भन्ने बारेमा विश्लेषण गर्नेछौँ। त्यसैगरी दोस्रोतर्फ भोलिदेखि सर्वसाधारणहरूका लागि खुल्न लागेको माउन्ट एभरेस्ट पावर लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी, कम्पनीको वित्तीय सूचक तथा आवेदन विवरणबारे जानकारी प्राप्त गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सर्वोत्तम पेन्ट्स लिमिटेडले जेठ 28 गतेदेखि सर्वसाधारण यानि कि जनरल पब्लिकहरूमा कुल 7,05,500 किता आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो। त्यसैगरी आज असाढ 2 गते यस आइपिओमा आवेदन दिने अन्तिम दिन रहेको छ। साथीहरू, हालसम्म प्राप्त पछिल्लो तथ्याङ्क अनुसार यस कम्पनीको आइपिओ सेयरमा 24,63,429 जना आवेदकहरूले कुल 2 अर्ब 67 करोड 43 लाख 64 हजार रुपियाँ बराबरको हुन आउने कुल 2 करोड 67 लाख 43 हजार 640 किताका लागि आवेदन दिएका छन्। यी तथ्याङ्कलाई आधार मान्दा हालसम्म यस कम्पनीको आइपिओ सेयर करिब 37.90 गुणाभन्दा बढीले ओभर सब्सक्राइब भइसकेको छ। यसको अर्थ कम्पनीले निष्कासन गरेको सेयरभन्दा झण्डै 38 गुणा बढी आवेदन परिसकेको छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयर पाउने सम्भावनाको कुरा गर्ने हो भने हालको आवेदक संख्यालाई आधार मान्दा करिब 28 देखि 29% आवेदकले मात्र न्यूनतम 10 किता सेयर प्राप्त गर्न सक्ने देखिन्छ। अर्थात् 100 जना आवेदक मध्ये अनुमानित 28 देखि 29 जनाले मात्र यस कम्पनीको सेयर प्राप्त गर्ने सम्भावना रहेको छ भने बाँकी अधिकांश लगानीकर्ताहरूले सेयर नपाउने सम्भावना देखिन्छ। त्यसैगरी साथीहरू, सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओ सेयरमा आज आवेदनको अन्तिम दिन भएकाले अन्तिम समयमा आवेदन संख्या थप बढ्न सक्ने हुँदा सेयर प्राप्त गर्ने सम्भावना झन केही घट्न पनि सक्छ। साथीहरू, यदि तपाईहरुले अहिलेसम्म पनि सर्वोत्तम पेन्ट्सको आइपिओमा आवेदन दिनुभएको छैन भने आवेदन अवधि समाप्त हुनुअघि आफ्नो मेरो सेयर खाता मार्फत आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ भोलिदेखि सर्वसाधारण यानि कि जनरल पब्लिकहरूका लागि खुल्न लागेको माउन्ट एभरेस्ट पावर लिमिटेडको आइपिओको बारेमा। माउन्ट एभरेस्ट पावरले असार 3 गतेदेखि सर्वसाधारणहरूका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले कुल 14,27,600 किता साधारण सेयर बिक्रीमा ल्याउन लागेको हो। यस आइपिओमा आवेदन दिने अन्तिम मिति असार 8 गतेसम्म तोकिएको छ भने सो अवधिमा पुनः आइपिओ नपरेमा आवेदन अवधि असार 17 गतेसम्म थप हुन सक्नेछ। साथीहरू, माउन्ट एभरेस्ट पावर लिमिटेडको जारी पुँजी 86 करोड रुपियाँ रहेको छ। कम्पनीले जारी पुँजीको 30% अर्थात् 25,80,000 किता साधारण सेयर सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा कुल 8,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर निष्कासन गरिसकेको छ भने सर्वसाधारणका लागि छुट्याइएको 17,20,000 कितामध्ये कुल 1,72,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बाँडफाँड गरिसकेको छ। साथै 34,400 किता कम्पनीले आफ्ना कर्मचारीहरूका लागि, त्यसैगरी 86,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। यी सबै कोटा छुट्याइसकेपछि बाँकी रहेको कुल 14,27,600 किता सेयर अहिले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। यस आइपिओको बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटल लिमिटेड रहेको छ। अर्थात् आइपिओ निष्कासनदेखि आवेदन व्यवस्थापन र बाँडफाँडको सम्पूर्ण जिम्मेवारी एनआइएमबीएस क्यापिटल लिमिटेडले नै सम्हाल्नेछ। लगानीकर्ताले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। अब धेरै लगानीकर्ताहरूको मनमा आउने अर्को प्रश्न, यस कम्पनीको आइपिओ सेयरमा कति किता आवेदन दिने? साथीहरू, मेरो विचारमा यस आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुन सक्छ। त्यसैले आवश्यकताभन्दा बढी रकम लामो समयसम्म रोका गर्नुभन्दा न्यूनतम 10 किता आवेदन दिनु नै लगानीकर्ताहरूको लागि उपयुक्त हुन सक्छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता आवेदन दिनका लागि 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। अब हामीहरू कम्पनीको व्यवसाय र वित्तीय अवस्थाको बारेमा कुरा गरौँ। Mount Everest Power Development Limited जलविद्युत क्षेत्रमा कार्यरत कम्पनी हो। कम्पनीले सोलुखुम्बु जिल्लामा रहेको 12 मेगावाट क्षमताको दुधकुण्ड खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। यो आयोजना 2081 साल साउन महिनादेखि व्यावसायिक उत्पादन गरिरहेको छ। यसको अर्थ कम्पनी अहिले नियमित रूपमा विद्युत उत्पादन तथा बिक्री गरिरहेको अवस्थामा पुगेको छ, जसले भविष्यमा स्थिर आम्दानीको आधार तयार गर्न मद्दत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको महत्त्वपूर्ण वित्तीय सूचकलाई हेर्दा यस कम्पनीको हालको अर्निङ पर सेयर अर्थात् इपिएस 5 रुपियाँ 13 पैसा रहेको छ। इपिएस सकारात्मक हुनु कम्पनीले नाफा कमाइरहेको सङ्केत दिन्छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यो अङ्कित मूल्य 100 रुपियाँभन्दा माथि रहेको देखिन्छ, जसले कम्पनीको सम्पत्ति आधार सकारात्मक रहेको सङ्केत दिन्छ। त्यसैगरी रेटिङको कुरा गर्दा कम्पनीले केयर रेटिङ नेपालबाट care NP BB+ issuer rating प्राप्त गरेको छ। यो रेटिङले कम्पनीमा मध्यम स्तरको क्रेडिट जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस कम्पनीको आइपिओ सेयर पर्ने सम्भावना कति रहेको छ? कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्ने 14,27,600 किता सेयरलाई आधार मान्दा अधिकतममा 1,42,760 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10-10 किताका दरले यस कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यानि कि यस आइपिओमा पनि प्रतिस्पर्धा उच्च रहने अनुमान गर्न सकिन्छ। त्यसैले आवेदन दिने सबै लगानीकर्ताहरूले सेयर प्राप्त गर्ने सम्भावना भने रहने छैन। साथीहरू, यस कम्पनीको आइपिओ पर्ने सम्भावना कम रहे तापनि तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन नबिर्सिनुहोला, किनकि आवेदन दिँदा कम्तीमा सेयर पाउने अवसर भने कायम रहन्छ। साथीहरू, तपाईहरूको विचारमा यस कम्पनीको आइपिओ सेयर कति गुणाले ओभर सब्सक्राइब होला? कमेन्ट बक्समा आफ्नो अनुमान लेख्नुहोला। यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।